हस् त तपाईँलाई नमस्ते। नमस्ते, तपाईँको शुभ नाम के भन्नु त?
मेरो नाम नागरिकमा पूर्णबहादुर तामाङ। पहिला डन्डकालतिर चाहिँ अब सङ्घकाल लागेको चाहिँ पार्टीमा चाहिँ च्याङ भयो।
च्याङ्बा लामा।
हजुर, अब त्यसमा ए च्याङमा भनेको शहीद भएर जानुभयो, बी च्याङ भने म पर्नुहुन्छ।
च्याङ। जब पार्टीमा हाम्रो यो जुन यतातिर यो दोलखा रामेछापतिर दुईवटा च्याङ्बा लामा थियो होइन, एउटा च्याङ्बा लामा ए च्याङ्बा लामा शहीद हुनुभयो काभ्रेको ए च्याङ्बा लामा, तपाईँ बी च्याङ्बा लामा चाहिँ कहाँको?
शहीद काभ्रेको हो, म बीको रामेछापको हो।
रामेछाप च्याङ्बा लामा। तपाईँ कति सालमा पार्टीमा डब्लुटी हुनुभयो?
म 62मा,
62 साल। थाहा छ तपाईँलाई?
62 वैशाखमै
62 वैशाखमा।
22 गते
अनि तपाईँले लडाइँको मोर्चाहरू पनि लड्नुभयो?
लडेको।
लड्नुभयो। कहाँ कहाँ लड्नुभयो?
अब सुरुको लडाइँ त यो त अब सहभागी चाहिँ धेरै भएको छ पहिलो सुरु चाहिँ होइन, घरती छापतिर भयो। यो त त्यहाँदेखि काभ्रे घरती छाप, त्यहाँदेखि झुरझुरे त्यो दाइँ गाउँको लडाइँ सहभागी नै हो। दाइँ गाउँपछि त्यहाँदेखि झुरझुरीको नि सहभागी नै। अब
अनि कस्तो अनुभव भयो त त्यो लडाइँको बेला तपाईँलाई?
हजुर,
कस्तो अनुभव भयो त लडाइँमा? के भनेर जानुभएको थियो, कस्तो भयो?
अब हामी त लडाइँ भनेको त पहिला त थाहा पनि थिएन। लडाइँ भनेको लग्यो उहाँहरूले, अब पनौती पनि पऱ्यो। अब धेरै जस्तो ब्लगिनमा पऱ्यो मलाई, अब फिल्डमा भन्दा धेरै जस्तो ब्लगिनमा पऱ्यो। त्यो झुरझुरी फार राख्नेखेरमा कहाँबाट आएर ब्लगिन पऱ्यो।
त्यसपछि तपाईँ के क्यान्टोनमेन्टमा जानुभयो?
लडाइँ सितेपछि चाहिँ अब क्यान्टोन व्यवस्थापनमा म्यानेजमेन्टमा,
म्यानेजमेन्ट। अनि तपाईँ कति बस्नुभयो क्यान्टोनमेन्टमा?
क्यान्टोनमेन्टमा झन्डै एक वर्ष लगभग बस्यो म्यानेजमेन्टमा।
एक वर्ष पछाडि म्यानेजमेन्टमा।
त्यहाँबाट चितवन लग्यो। चितवन लगेपछि सेना छनौट गरिसकेपछि जिल्ला र चितवन राख्ने भयो नि त। अनि
त्यसपछि तपाईँ कुन कुन ब्यारेकमा हुनुहुन्थ्यो? चितवनको कुन?
ब्यारक त चितवन लग्यो शक्तिघरमा, शक्तिघरबाट फिर्ता रिट्रिट गर्यो। अब यहाँ गर्ने पनि आधी यहाँ बसिन्छ, आधी जिल्लामा सुरक्षा भन्ने टोलीमा म व्यवस्थापन म्यानेजमेन्टमा आएको।
अनि तपाईँ के वाइसिएल कि के वाइसिएलमा आउनुभयो?
म वाइसेलमा आएको, वाइसेलमा सुरुमा सुरक्षाको टोली लाग्यो।
वाइसिएलको सुरक्षा टोली।
हजुर,
अनि तपाईँले अनि कति काम गर्नुभयो वाइसिएलमा?
वाइसेलमा मैले खास त्यहाँ मङ्सिरमा आएको, वैशाख जेठ 2 गतेसम्म चाहिँ दोलखातिर व्यवस्थापन गऱ्यो। व्यवस्थापन भनेको त अब सरकारले गर्ने रहेछ, जनता कहाँ गएर व्यवस्थापन गर्नुपर्ने रहेछ। त्यहाँ ल्याएको वाइसेललाई मागे, भात मागेर फोन गर्नुभयो। अब त्यहाँ र यहाँ एउटै हुन्छ भन्थ्यो, बेग्लै भइदियो।
बेग्लै भएछ। अनि के तपाईँहरूले सोचे जस्तो बाहिर निक्लेपछि भएन होइन?
हजुर,
तपाईँहरूले सोचे जस्तो बाहिर निक्लेपछि भएन।
हाम्रो सोचाइले भएन। हिजो जनताको लागि भन्थ्यो, लास्टमा त यो त के को लागि हामीले बुझ्नै सकेन। अब जनताको लागि भनेर अब गरेको थियो, अहिले त खै भ्रष्टाचारको लागि हो के को लागि हामीलाई पहिला फिल्डमा लग्यो, उस्तो लडाइँ पनि लगायो, हरेक गऱ्यो। अनि हामीलाई त अहिले त छरबुट्ट तितिर बितिर गरिदियो, छरिदियो, बिचल्ली पारिदियो।
अनि जनमुक्ति सेना प्रमाणीकरणमा जानुभयो भने तपाईँ?
अब प्रमाण गर्नु त हामीले त्यो प्रमाण भयो भने त्यो थाहा भएन। हामीले जो चितवनमा लडाइसकेर हामीले ब्यारेकमा लग्यो हो, ब्यारेकबाट चाहिँ
पछि बिचबिचमा प्रमाणीकरण भएको थियो नि, त्यसको बारेमा चाहिँ त तपाईँहरूलाई केही थाहा भएन जिल्लाका नेताले?
प्रमाण त मलाई थाहा भएन। मलाई दोलखाबाट चाहिँ मलाई म घर गरेको छैन, बारी पहिरो गएको छैन, त्यहाँ र यहाँ बेग्लै भयो। मैले चाहिँ अब मेन भनेको त्यहाँको जस्तै व्यवस्थापन गरेर चाहिँ पार्टी पाल्न सक्थेँ भने म बस्थेँ होला। अब मैले आमा बुवा भनेर जनता कहाँ गएर भात पौल गरेर मैले खुवाउनु सकेन। जनताले किन तिमीहरूको त व्यवस्थापन भइसक्यो, म्यानेजर अहिले त पार्टी त पुरै भइसक्यो, सेना बनाइसक्यो, तिमीहरू आज जनता कहाँ ठोक्न आउने भनिसकेपछि मैले दोलखा जिल्ला त्यागेर
जब तपाईँ जनमुक्ति सेनाहरू ब्यारेकमा गइसक्यो, के जनताले चाहिँ उनीहरूलाई चाहिँ फेरि माओवादीहरूलाई चाहिँ कस्तो दृष्टिकोणले हेरे जस्तो लाग्यो तपाईँलाई?
अब पार्टी अब देश अब हाम्रो त्यतिखेर भनेको सरकार आएको थियो। सरकार आएर चाहिँ जनतालाई चाहिँ दुःख दिएको जस्तो अलि हामीले नै महसुस भयो। आमा बाबु लडाइँ नसक्ने बेलामा त अब सरकारै नआउने बेलामा त आमा बुबा भनेर हामीले जनता कहाँ मात्रै चलाएको थियो भने सरकार आएर चाहिँ जनता कहाँ चलाउनलाई हामीले धेरै गाह्रो भयो नि त।
तपाईँ अनि बिचमा कोर्डिनेसन हुनुभयो कि छुट्नुभयो?
मैले अब त्यो के थाहा भएन, दोलखाको त्यो कुशल वैशाल कमान्डरसँग चाहिँ वाद विवाद भएर हामी हिजो लड्दाखेरि चाहिँ फिल्डमा अर्कै कमान्डर, लास्टमा लडाइसकेपछि अर्कै कमान्डर, हामीले चाहिँ हिजो लडाइँमा नसकेसम्म चाहिँ राम्रो कमान्ड गर्ने, राम्रो व्यवस्था गर्ने, लास्टमा चाहिँ लडाइसकेपछि हामीले जासुसी जस त्यस्तो भन्ने मुलुक साग भन्ने त्यस्तो अलिक
त्यो तपाईँले एउटा कार्ड लिइराख्नु थियो, त्यो एकपल्ट देखाइदिनु, जनमुक्ति
यो सेनाको हो।
सेनाको कार्ड होइन त्यो।
यो चाहिँ हामीलाई अब यो माओवादीको प्रमाणपत्र हो कि यो मकैको फर्स्ट ठाउँमा हामीले राम्रोसँग चिनाउनु पर्यो।
ल त राखिदिनुहोस् ल। अब यहाँ सुन्नु त, अब तपाईँलाई अब के लाग्छ नेताहरूको अहिलेको जीवनशैलीप्रति तपाईँलाई कस्तो लाग्छ?
हजुर,
नेताहरूको अहिलेको जीवनशैलीप्रति
नेताहरूको त अहिले त हामीले त यो त हिजो जुन अब तपाईँको काम के हुनुहुन्छ, तपाईँले त्यही काम गरेको भए त तपाईँले नै थाहा हुन्थ्यो। हामीले गर्नुपर्ने काम अरूहरूले गरिरहेछ। हिजो देशको लागि पनि हामीले हरेक गरेर जनताको हामीले या मुठी खाएर या मुठी भरेर हो कि के भरेर हामीले जनताको काम हामीले पुरो गर्छु भन्थ्यो, हामीले त्यो काम सफल गर्न सकेन। यो त माथिकै अब नेताहरूले नै धोका दियो, गदार्दी गरिदियो, अब देश चलाउने मान्छेले नै गु खाइदियो। त्यो भएर चाहिँ हामीलाई त्यस्तो लाग्छ। हामीलाई बिजुली पारिदिएको छ। आफ्नो कार्यकर्ता यति आफ्नो पार्टी आफ्नो जनतासँगले भए देश बन्थ्यो होला, तर यो त अहिले सम्भवै छैन।
अहिले जनता र नेताको चाहिँ दूरी कतिको बढ्यो जस्तो लाग्छ तपाईँलाई? जनता नेता र को दूरी
अब जनताले त अब जुन अब नेताले गरिरहेछ, कोही अब राम्रो काम गर्ने पक्षमा त कोही लाग्दैन, कुनै कुनै एक दुईजनाले विरोध गरेर पनि नराम्रो काम गरेर त्यसले नै सपोर्ट गरिरहेछ, त्यसले नै भ्रष्टाचारतिरै लागिरहेछ। जसले पनि त्यो कमाउने अगाडि मात्रै बाटो हेर्छ, पछिको लागि हेर्दैन, त्यही भइरहेछ।
तपाईँ बिचमा के गर्नुभयो त? जब तपाईँ उताबाट ब्यारेकबाट नै आउनुभयो, वाइसिएलबाट छोड्नुभयो, त्यसपछि बिचमा के के गर्नुभयो तपाईँले?
बिचमा म 62मा पहिला चुनाव त्यो जेठमा 61 62मा 63मा म जेठमा आएर म मलेसिया गइदिएँ। त्यो 63को चुनाव म थिएन,
कति वर्ष बस्नुभयो मलेसिया?
म 22 महिना बसेको
त्यसपछि नेपाल फर्किनु भयो।
नेपाल फर्केँ।
नेपालमा फर्केपछि तपाईँ पार्टीमा जोडिनु भयो कि जोडिनु भएन?
म जोडेन,
जोडेन, त्यही सम्पर्क विच्छेद हुनुभयो।
जोड्न खोजेको त अब हामीलाई त अब
तपाईँलाई त्यत्रो लडाइँहरूतिर उपस्थितिहरू भन्दाखेरि के घाउचोटहरू गोलीसोली लाग्यो लागेन?
लागेन।
तपाईँ के व्यवस्थापन के भन्नु भएन है?
अब त्यही हो, हामी फिल्डमा चाहिँ लडाइँ यो डाइ के अरे यो दोलखाटभन्दा माथि चेरे ठोकर्पामा पऱ्यो रेलै लडाइँमा सहभागी नै हेली अरू परेको, त्यसमा पनि घाइते भएन। आफूभन्दा ठुल्ठुलो कमान्डरहरू ढल्यो तर म ढलेन।
हजुर,
अब त्यो बाँसको झ्याङतिर जानेहरू चाहिँ सबै घाइते भयो, हामी चाहिँ घाइते नभए कुनास कुनासबाट यो जिम पोजिसनमा चाहिँ लिएर चाहिँ प्राउन्डमा गएपछि हामी केही भएन। त्यहाँबाट चाहिँ मेन फिल्ड परेको त्यहीँ हो, त्यहाँबाट चाहिँ म केही भएन, घाइते भने।
तपाईँ अहिले के गर्नुहुन्छ त अहिले हालचाल?
हालचाल त अहिले आफ्नो पार्टीले अब बिजुली बारेले अब आउनुलाई घाँसपास गर्नुलाई अब कहिले भारी बोक्छु, कहिले सिमेन्टी बनाउँछु, त्यस्तै काम गरिरहेको छु। अहिले पनि विदेश जाउँ भने सरकारले मलेसिया जाने बन्द गरिदियो। अहिले भिसा लागेर पनि म यही 2 वर्ष भइसक्यो, माघमा 2 वर्ष कि विदेशको चक्करमा हिँडे हिँडेकै अहिले पासपोर्ट भिसा लागेर क्यान्सल गरेको छैन। मेडिकल पनि भयो, फिङ्गर पनि गऱ्यो, 4 चोटि फिङ्गर थोप्लिङ गर्दाखेरि मेरो त 1 लाख जति म डुबिसक्यो, 2 वर्ष जति भइसक्यो। सरकारले मलाई अब रोकेर चाहिँ अब अहिले मलेसिया पठाएको छैन, मलेसिया बन्द भएर म अहिले डुबिरहेको छु, बिग्रिरहेको छु। सेक्युरिटी गार्डमा जानु खोजेको अहिले उमेरले गर्दा मिलेन, पहिले सेक्युरिटीमा गरेको थियो, अहिले लेबरमा गर्दा पनि म जानु मिलेको छैन। अहिले पासपोर्ट हिजो पनि यही।
तपाईँले अनि नेपालमा केही गर्छु भन्ने केही सोच्नु सक्नु भएन? तपाईँले थोरै लगानीमा नि गर्छ नि कामहरू।
अब के गर्नु, हामी दुःख गरेको मान्छेलाई अब के गर्नु, पहिलेबाट दुःखमा पऱ्यो दुःखै हुन्छ। हामी पीडित मान्छे पीडितै हो, गरिब मान्छे गरिबै हो। अब यो भूकम्प आयो पीडित बन्छ, जुन गाउँ गाउँमा पनि धनी धनीलाई घरै नबतेको मान्छेहरूलाई घर बनाउनु दिए, के अरे घर बनाउनलाई राहत दिएको छ, हामीले केही पाएको छैन अहिलेसम्म। म गाउँको हाम्रो रामेछापको भटोली गाविसको नगरपालिकाको 14को पीडित बन्ने म छु। पार्टीबाट पनि यहाँ यो पार्टीबाट जो जेबाट भए पनि म सरकारबाट पनि म पीडित भइरहेछ, जे भए पनि यहाँ खोजखबर छैन। 2-3 चोटि गुराँसमा भर्न गयो, अहिलेसम्म वास्तै छैन। जुन भनेको पीडित छ, पीडितमाथि पीडितै हुने रहेछ, गरिब गरिबै हुने रहेछ, हामीले अनुभव गरिरहेछ होइन। अब धनी धनी मान्छेले घर बनाएछ, सबैले आएको छ, पाएको छ, हामीले पाएको छैन। गुराँसको पनि के यो भूकम्प पीडितको पनि के पाएको छैन। यो अब पहिला दण्ड पीडितमा जम्मा अहिले सरकारले भनेको जम्मा एकचोटि 70,000 पाए, एकचोटि 25,000 पाए, अहिले छोरा पठाउनु भनेर अस्ति फर्म भरेको जम्मा 10,000ले मैले के गर्ने? अहिले भारी बोकेर पनि अहिले काम गरेर खान नसक्ने, काम पनि नपाउने अवस्था आइसक्यो।
तपाईँ अब लामो भिडियो हुन्ला होइन, तपाईँले 10 मिनटभन्दा मैले धेरै भिडियो बनाउँदा तपाईँ प्रचण्ड, बाबुराम, वैद्य यिनी बादल यिनी हुन्, अब यिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यिनीहरू त अब के गर्नु, अब यिनीहरूले त कहिले मर्ला जस्तो भयो। प्रचण्डले त सकेसम्म मरेर यो प्रचण्डको त सत्यानाशै हुनुपर्छ। त्यसलाई पदम कुमारले भेट्ने बेला मैले भेटेको त्यसको म गुसुतै खान्थेँ। त्यसको लागि मैले के अरूले फोटो च्यातेर पोस्टर गरेर च्यातेखेरि नगर पार्टी कसको च्यात्यो पार्टीको च्यात्यो भने त्यसको मैले त्यत्रो जिम्मेवारी फुल लिँदै काम गर्थेँ भने सङ्घकाल बेलामा हामीले आफ्नो ज्यानको बाजी राखेर त्यसलाई बाउसरा गरेर क्रान्ति गरेको थियो भने के मैले के 10,000को लागि मैले क्रान्ति गरेको अहिले वर्षको।
अनि अहिले अब प्रचण्ड र बादल त अब पैसा कमाउने ठाउँमा छन्। अब बाबुरामलाई के भन्न चाहनुहुन्छ, बाबुराम वैद्यलाई
बाबुरामलाई त म बाबुराम भन्दैन, त्यसले पनि त्यो मन्दिर हुने बेलामा जो जो आफ्नो पार्टी गरेर यो कार्यकर्ता यसको यसले नजिक हामीलाई चामल बाँडेन, त्यसले काठमाडौँमा जो मजमस्ती गरेर हिँड्ने मान्छेले चामल बाँडेको छ, त्यो पनि हामीभन्दा पनि तल्लो खालको हुनुपर्छ बाबुराम भट्टराई त। त्यसले यो सानेतिर एकचोटि चामल बाँडेर हिँड्यो, त्यसले हामीले हाम्रो लागि बाँडेन, हामी पीडितमा बाँडेन त्यसले।
लास्टमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
पार्टीको लागि के भन्न चाहनुहुन्छ लास्टमा?
पार्टी भनेको त म त अब यहाँ अब यो एकीकृतबाट त चाहिँ वैद्य आएको थियो, वैद्यले पनि के गर्नु भन्ने एउटा आशा थियो, वैद्यले पनि के गरेन। अहिले विप्लव आएको छ भन्छ, विप्लवको झन् मेरो के सम्बन्धै छैन। उनीहरूले पनि अब यो भूकम्पमा पीडित हुने बेलामा गाउँ गाउँमा चाहिँ को कोलाई चाहिँ बाँडेर, तर म त पीडित थिएँ नि त, विप्लवले मलाई चिनिरहेको थिएँ नि त। तर म भटोली गाविस रामेछाप जिल्लामा गएर चाहिँ मलाई चाहिँ केही पाएन, अहिलेसम्म मलाई सङ्गठन पनि छैन। तर मलाई अब पहिला त जानेर पनि लाग्यो, नजाने पनि लाग्यो। अब म यो पार्टी भने मलाई लाग्दैन,
अब के साधारण जीवन बिताउन चाहनुहुन्छ?
म साधारण हो, आफूले दुःख नगरेको खान पाउँदैन। अहिले भारी बोकेर पनि म यहाँ भक्तपुरमा हेर्नु त मान्छे यति छ्या छ्या छ, एउटा घरले हामीले 60-70 माग्यो भने अरू 30-40 भत्काउने मान्छेहरू आउँछ कमिसन भएर काम मारमार हुने बेला पनि ज्यामी काम पनि बिहानबाट हामीले 1000 खट्यो भने अरू 900मा आइदिन्छ बिहानबाट। आफ्नो फेरि समस्या छ, एउटा छोरा लिन जानुपर्ने स्कुलमा अब 2 बजी लिन जानुपर्छ, मान्छेले फेरि हाजिरमा काम गरेपछि बिना 6-7 बजी पनि छोड्दैन। अनि आफ्नो समस्या छ, दुःख छ, त्यही भएर कहिले कुरा राख्नेहरू म ठेकदारहरूलाई चाहिँ मेरो छोरा ल्याउनुपर्छ, मेरो समस्या म फुल काम गर्न सक्दैन भन्दाखेरि ल तिमीले बच्चा लिनु पढाउँछु भनिसकेको मात्रै हामीले उसलाई ऊ खुसी भएर मात्रै हामी जान्छौँ काम गर्नलाई। कुनै कुनै थाहा हुनेले हामीले खुसी भएर जान्छ, दुःख सम्झिनेले, नत्र हामीलाई लाँदैन।
ल हस् त, धन्यवाद।